किसान परिवारमा जन्मिएका सिंहबहादुर कर्माचार्यको बाल्यकाल अभाव र तनावमा बित्यो। उनी 10 वर्ष नपुग्दै उनका बाबु यो संसारबाट बिदा भए। त्यसपछि घरमा हाहाकार सुरु भयो। उनले विद्यालयमा 2 रुपैयाँ शुल्क तिर्न नसकेर पढाइ छाड्नु पर्यो।
मलाई मेरो बुबाले यसरी फुलफुलाएर पाल्यो कि बुबा छँदाखेरि त्यो बेला छालाको जुत्तालाई देशी जुत्ता भन्थ्यो, छालाको जुत्ता भन्न आउँदैन थियो। छालाको जुत्ता र पाइन्ट लगाएर मलाई हुर्काएको थियो। मेरो आमाले राम्रै नै थियो बुबा हुँदाखेरि। अनि बारोको पालामा नै अंशबन्दा भइसकेको कुराले मेरो आमा केही सुखमा बितिसकेका थिए। जब बा बित्नुभयो म 10 वर्षको उमेरमा, त्यहाँबाट मैले प्यान्ट लाउने काम पनि गयो। जस्तै त्यो सम्झेर आउँदा अहिले पनि मलाई मुटुमा जे चोट परेर आउँछन्। बुबा नहुँदा आमा चाहिँ विधवा हुनुभयो। विधवा भइसकेपछि छिमेकी दाजुभाइ यताउता साँझ सन्ध्यार खेतमा पनि धेरै दुःखहरू झेल्दै आएको थिएँ। अनि आमाले चाहिँ दुःख भएपछि राम्रो लुगा लगाउने खाने भन्ने दिन गयो। मेरो पनि प्यान्ट र जुत्ता लगाउने दिन पनि त्यो गइसक्यो। यसै पढ्दै थिएँ। अनि जस्तै म 3 क्लास पढ्दै थिएँ, 4 क्लास पढ्दै थिएँ, धेरै दुःख भयो। स्कुलको सर एउटा जुस बुदोलको चाहिँ मेघनाथ सर भन्नुहुन्थ्यो, बाबु तिम्रो त्यो कट्टु चाहिँ च्यातियो, अरू कट्टु छैन भनेर आउँथ्यो। त्यो नयाँ कट्टु र राम्रो कट्टु लगाउने अवस्था मेरो थिएन। र महिनाको 2 रुपियाँ 2 रुपियाँ तिर्नु पर्थ्यो। जस्तै वर्षको 10-12 रुपियाँ कति तिर्नु पर्थ्यो मैले बिर्स्यो त्यो बेलाको सम्झना। त्यो 2 रुपियाँ तिर्ने पनि मेरो क्षमता भएन। आमाले अलिअलि गरेर माइत लु थियो मेरो मामा घर, एक दुई पाथी त्यो बेलामा जस बकुला ल्याएर हुन्छ कि बच्चाहरूलाई खुवाउने कुरा, त्यस्तो सम्बन्ध पनि दुःख भयो। अनि मेरो साखुको फुफू थियो, फुफूले पनि हामीलाई सकेको मद्दत गर्यो।
आर्थिक अवस्थाका कारण पढ्न नसकेका उनलाई उनको साथीले काम गर्नका लागि काठमाडौँ पुर्यायो। त्यसपछि भने सिंहबहादुरको मन पैसा कसरी कमाउने भन्नेतर्फ मोडियो।
पछि चाहिँ अब खेती गर्दै थिएँ। अलिक ठुलो भएपछि एउटा ज्ञानरुद्र भन्ने मेरो साथी थियो। म 13 वर्षको उमेर भएपछि उसले मलाई म यस्तो दुःख भयो उस्तो दुःख भयो भनेर भन्दाखेरि उसले मलाई दयामाया गर्यो। त्यो बेला मलाई काठमाडौँ लग्यो, व्यापार यसरी गर्नुपर्छ भनेर उसलाई मलाई व्यापार सिकाउनु उसले लगायो होइन, उसलाई मलाई सहयोग गरिदियो भने उसले मलाई एउटा केता जस्तै अब के भन्ने हो त्यसरी लगाएको थियो। एक महिना बिचमा ऊभन्दा म धेरै सिपालु भएँ, सकेँ, म बेच्ने आँट भएँ। त्यो बेला मिनोस भन्ने थिएन, रसियन जिपमा एक टिप लान्थ्यौँ, त्यो 3 दिन लगाएर बेचेर आउँथ्यौँ। एक महिना पछिदेखि म आँट भयो, ल साथी अब मलाई पनि गर्न दिनु पऱ्यो, म आफै गर्छु भनेर यसो हँसिँदै म व्यापारमा त्यसरी मैदा, त्यहाँबाट जस्तै आलु, त्यहाँबाट जस्तै गहुँ यस्तो व्यापार गर्दै गर्दै बिस्तारै त्यो बेलामा चाहिँ मैले काठमाडौँमा एउटा कोठा लिन मलाई गाह्रो भयो। पछि हुँदै एउटा कोठा लिएँ असनको टेउरामा, 120 रुपियाँ तिर्नु पर्दा मलाई साह्रै मार्का पऱ्यो। यसरी काठमाडौँ जाँदै गर्ने सिक्दै गएँ, के गर्दा हुन्छ भन्ने यसरी मैले सुरुवात काठमाडौँ पसेको हो। अब के गर्दा म चाहिँ अब मैले दुःखमा मलाई पैसा नहुँदा कस्तो दुःख भयो भन्ने कुरा मलाई थाहा भयो। अब पैसा म कसरी कमाउने भन्ने हिसाब किताबमा मैले सोच्दै गएँ। जब काठमाडौँ गइसकेपछि घरमा तेल कसरी राख्नुपर्छ, कसरी खानुपर्छ, के गर्नुपर्छ घरमा अब सिक्दै गएँ, दुई पैसा कमाउँदै गएँ, ऋण हुँदै गयो, त्यो ऋण तिर्दै गएँ। हुँदा हुँदा पछि चाहिँ अनि अब चाहिँ मनोकामनाको एक टिप बस रिजर्भ गरेँ। अब म सफल भएँ, तन्न भएँ, मलाई कति 500 हजार कति कमाएँ बिर्स्यो त्यो बेलाको कुरा। पछि आएर त्यसो नेपाल चारधाम गर्ने म पहिला व्यक्ति हो। म पहिला व्यक्ति भने अरूले गऱ्यो होला, नेपाल चारधाम भनेर मेरो टोलमा मेरो नालामा सुनाउने, अरूलाई सुनाउने मान्छे चाहिँ बद्री केदार चारधाम जाने अर्कै कुरा, नेपाल चारधाम भनेर जस्तै यहाँबाट एक धाम मनोकामना, 2 धाम देवघाट, 3 धाम जनकपुर, 4 धाम लुम्बिनी, यसरी दुईवटा बस तन्न नालाको मेरो मान्छेहरूलाई त्यसरी लाग्यो। त्यो बेलामा 1000 1500 2000 कति कमायो भयो, अब भएन, अब अर्को कमाइ ठुलो कसरी जाने त भन्दाखेरि अब इन्डियाको चारधाम जाने भनेर म बद्री केदार 5 पटक गएँ। तर धर्म गर्न चाहिँ गएको होइन, मलाई पैसा कमाउनु पर्थ्यो। मन अरूलाई खुसी गराएर धर्म गराएर मेरो आमालाई लगेँ, अर्को श्रीमती लगेँ, अरू छोरीलाई बहिनीलाई लगेँ, यस्तो गर्दा गर्दै म 5 पटक गएँ।
विभिन्न काम गर्दै ऋण सापटी गरेर उनले काठमाडौँमा एक रोपनी जग्गा जोडे, घर बनाए, बेचे, पैसा जम्मा गरे अनि जापान हानिए। जापानबाट फर्किएपछि विभिन्न व्यापारिक कामहरू गर्दै व्यापारको दायरालाई फराकिलो पार्दै अन्तर्राष्ट्रिय स्तरसम्म फैलाए।
यसरी अब काठमाडौँमा चाहिँ योभन्दा 41 सालमा कि कति सालमा मैले जग्गा एक रुपियाँ चान्चुन चाहिँ साथीसँग पैसा छैन मिलाएर विश्वास दिलाएर तँलाई जसरी म तिर्छु भनेर चाहिँ एक रुपियाँ मैले जग्गा चाहिँ किनेँ। त्यही बेलामा चाहिँ मैले चाहिँ प्लटिङ गरेको थिएँ। योभन्दा मलाई लाग्छ त्यो अहिलेको सिभिल होम अहिलेको चाहिँ के के हो सन्यास हो, उनीहरूको भन्दा मेरो फर्म पुरानो हो, तर उनीहरू काम गर्यो माथि हो, म चाहिँ पुरानो हो, मैले काम गर्न सकेन। ऋण गरेर चाहिँ मैले घर किने, घर कसरी बनाउने, ब्याङ्कमा चाहिँ एउटा स्टाफसँग मिलोमतो गरेर पैसा लिएँ, एक तला घर बनाएँ, ऋण तिर्न सकेन, त्यो बेचेँ, अलिकति नाफा भए फेरि अरू त्यस्तो गरेर दुई चारवटा घर मैले बेचेँ, तिनवटा घर बेचेँ। तिनवटा घर बेचेर पनि मैले ब्यालेन्स मिलाउन नसकेपछि छोराछोरीलाई छोडेर श्रीमतीलाई छोडेर म चाहिँ जापान गएँ। जब जापानबाट फर्केँ अनि हार्डवेयर दोकान भनेर चारवटा सिमेन्ट डिलर गरेँ, हार्डवेयर दोकान सुरु गरेँ। अनि त्यहाँबाट विभिन्न अब के के गरेर हुन्छ भने जस्तै फेल्टको काम गरेँ, कारखाना खोलेँ, अनि ठुलो गराउने काम कुरा मेरो छोरा र छोरीले ठुलो चाहिँ साथ दिएर अनि अमेरिका, युरोप विभिन्न ठाउँमा यसरी फैलिएको हो। मैले पढेको छैन, नपढ्दाखेरि छोराहरू छोरीले मलाई ठुलो साथ दियो। अनि मलाई यो अवस्थामा पुर्याउने छोराछोरीको पनि ठुलो चाहिँ सहयोग हो। अनि त्यो बेलाको दुःखको सम्झेर आयो भने अहिले पनि मेरो मुटु रुन्छ। मेरो चाहिँ जस मैले अघि पनि मैले थामिसकेँ, झन्डै मेरो चाहिँ दुःखको मैले अहिले मलाई त्यस्तो गाँठो परिसकेको थियो, मैले चाहिँ फुकाएँ। अहिले आउँदाखेरि पनि जे होस् छोरा भएर जन्मेपछि दुनियाँ सङ्घर्ष गर्नुपर्छ, हरेस खानु हुँदैन, हरेस नखाई काम गर्नुपर्छ। अहिले जे भइरहेको छ त्यो मलाई ठिकै भइरहेछ, राम्रै भइरहेछ।
त्यति धेरै दुःख गरेर किन समाजसेवातर्फ लागे त सिंहबहादुर?
त्यो बेलामा मैले एउटा कोइल पाइप कसैले चन्दा दिन्छु भन्दाखेरि काठमाडौँसम्म चाहिँ 2 रुपियाँ तिर्ने, 1 रुपियाँ तिर्ने मसँग भाडा थिएन। नभइकन पनि चन्दा माग्न चाहिँ मैले त्यो धारामा पानी ल्याउनको लागि बच्चादेखि म त्यस्तो भएको। अहिले आएर मैले चाहिँ किन यस्तो झन्झन गर्न मन लागेको भन्दाखेरि त्यो बेला मलाई 100 रुपियाँ राख्न मेरो थिएन भने अहिले 2-4 हजार होइन 2-4 लाख पनि कहीँ के गर्नु पऱ्यो, कुनै राम्रो हुन्छ भने मलाई गर्न मन लाग्छ। त्यो पैसा चाहिँ 2 पैसा कमाएको कुरा रोप्नुपर्छ। मैले मात्रै होइन अरूले पनि गरोस् भन्ने कुरा मलाई त्यस्तो इच्छा लाग्छ। तर यस्तो काम कुरो गर्नलाई मेरो छोराछोरीले पनि बाले गरेको ठिक छ भने, ठिक छ भनेर मलाई मुखले त भन्दैन, गरेको चाहिँ जे होस् धेरै धेरै गरेको ठिक छ भने मनले परिवारले भनेर ल्याएको हुन्छ। अनि मलाई गर्दाखेरि पनि उनीहरूले बाह्र बिरोध होइन, अलि प्रोत्साहन नै दिएको मलाई लाग्छ। अनि त्यो पैसा चाहिँ खर्च नगरिकन अरूसँग चन्दा मागेर होइन, आफूले कमाएको पैसा चाहिँ 2 पैसा सक्छ कि 5 पैसा सक्छ कि कति सक्छ त्यो छुट्याउनै पर्छ, गरेकै हुनुपर्छ। कसलाई गर्ने भन्दाखेरि कहाँ कहाँ सकिन्छ त, मठ मन्दिरमा हुन्छ कि। अनि बुढाबुढीप्रति बढी माया लाग्यो किन भन्दाखेरि मेरो आमाले साह्रै दुःख पाएर मर्नुभयो। मलाई चाहिँ यस्तो किन आउँछ भने मेरो आमाले धेरै कष्ट खाएर मर्नुभयो। अनि अर्को आमा बुबाहरूले आफ्नो छोरा बुहारी भइकन अनि उनीहरूले घरमा रोइराखेको कुराहरू पनि मलाई थाहा छ। मेरो आमाहरू बुबाहरू आजसम्म भइदिएको भए कति म खुसी गराउँथेँ, कति म माया गर्थेँ, आज म पाएन। मलाई यस्तै यस्तै कुराहरू गाँठो परेर आउँछन्। त्यो सम्झनाले गर्दाखेरि अनि म बुढाबुढीहरूलाई बढी चाहिँ मेरो गर्ने कुरा चाहिँ मेरो आमा बुबाको सम्झनामा मलाई गर्न मन लाग्छ। मलाई मिल्छ भने म चाहिँ त्यो बुढाबुढीहरूलाई भन न बराबर गर्न मन लागिरहेछन्, भगवान्ले साथ मेरो काम गरुन्जेल साथ दिइरहोस्, म उनीहरूलाई पनि सेवा गर्न सकिरहोस् भन्ने मलाई यो चाहिँ बराबर चाहना आइरहन्छन्। अब नगरौँ कि झन् जस्तो चाहिँ मेरो मन लाग्दैन। मैले व्यापारमा पनि राम्रो हुनु पर्यो र मलाई आम्दानी पनि हुनु पर्यो। आम्दानी भएपछि मलाई गरौँ गरौँ जस्तो मन लागिरहन्छन्।
सिंहबहादुर हरेकलाई व्यवसायमा संलग्न हुन आग्रह गर्छन् र काम गर्दा सोच विचार गरेर मात्र व्यवसायमा हात हाल्नुपर्ने धारणा राख्छन्।
मलाई चाहिँ एउटा के लाग्छ भने यो पहिलेदेखिको कुरा हो, कोही मान्छे दुःखमा छन् भने तिमी दुःख नमान, काम गर्ने होइन गराउने, जागिर खाने होइन खुवाउने, सकिन्छ भने नसकिन्जेल जागिर खाएर हामीले कमाउन सक्दैन। हेर बाबु, जागिर खाएर महिनाको चाहिँ 8-10 हजारले हामी कसरी खाउँ, एउटा व्यापार बिजनेस गर्नुपर्छ। यदि सक्दैन भने म तिमीहरूलाई सकेको सहयोग गर्छु। कसरी दिमाग दिने हो, पैसा दिएर हुँदैन। नसकिन्जेल कुनै होटलमा चिया ग्लास माझ, तिमीसँग 100 रुपियाँ भएपछि त्यो काठमाडौँ पुग्छौ, काठमाडौँ पुगेपछि एउटा ठाउँमा काम गर, त्यो साउ चिनिन्छ, त्यो साउ राम्रो भयो भने तिमी माथिसम्म तिमी पुग्ने काम कुरो वातावरण बन्छन्। आफूले बिस्तारै धैर्य गर, धैर्य गर्दा गर्दै काम चाहिँ गर्ने होइन गराउने भनेको दुई चारजनालाई काम पनि दियो, आफू पनि काम गर्यो भने यसरी कमाइ हुन्छ भने यसो दृष्टिकोणलाई जे होस् कुनै पनि मान्छेले दुःख पायो भन्दाखेरि मलाई त्यो दुःख जस्तो लाग्दैन, खिसी गरे जस्तो लाग्छ। त्यस्ता दुःख त मैले कति गरेँ गरेँ तर त्यो दुःख लाग्दैन। कोही मान्छे सुख भयो भन्दाखेरि सुख भयो भने पनि त्यो मान्छेले सुख भयो भन्दाखेरि मलाई लाग्छ त्यो फुइँ गरे जस्तो मलाई लाग्छ।
नयाँ अहिले बिजनेस छन्, जुन गरिराखेका काम कुरा राम्रो थामिराख्नु पाएछ। नयाँ गर्ने विचार त छन्, तर सोचमा छन् के गर्दा हुन्छन्, अरू जस्तो हतारले मन नगर्ने, त्यो काम कुरा छोएपछि पक्कै हुनुपर्छ, राम्रै हुनुपर्छ, जसरी पनि डुब्ने हुनै हुँदैन।